मसित पल्टाउनुहोस् पहिलो राजाको किताब त्यसको 18 अध्याय। पहिलो 17लाई पढिहालौँ। म 17को 1देखि पढ्दैछु, पहिलो राजाको 17को 1 पददेखि पढ्दैछु। तपाईँले ध्यान दिएर हेर्नुहोस् आफ्नो बाइबलमा। तब गिलादको तिप्सी एलियाले अहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वरको सेवा जसको सेवा म गर्दछु उहाँको जीवितको नाउँमा शपथ खाएर म भन्छु कि मेरो वचन बिना आगामी वर्षहरूभरि न त शीत न त पानी नै पर्नेछ। तब परमप्रभुको वचन एलिया कहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको किरात खोलसम्म गएर लुकिबस। तैँले खोलाको पानी पिउनु र तँलाई खुवाउनलाई मैले कागलाई हुकुम गरेको छु। यसैले परमप्रभुले भने झैँ तिनले गरे र तिनी यर्दनको पूर्वतिर भएको किरात खोलसम्म गएर बसे। त्यहाँ कागले तिनलाई बिहान रोटी र मासु, बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिए। आमेन। यहाँनिर नि हामी 17 अध्याय पहिलो राजालाई हामी हेरिरहेका छौँ। अनि आज म यस ठाउँबाट परमेश्वरको वचनलाई सुन्दाखेरि के हुन्छ भन्ने कुरालाई म चर्चा गर्दैछु। यानि परमेश्वरको आत्माले जब एउटा अगमवक्तासँग बोल्नु हुँदैछ अनि त्यो समय आयो, परमेश्वरको आत्माले बोल्दै गर्दाखेरि के हुँदैछ भनेदेखिलाई नि आकाशलाई बन्द गरिदिए अनि तँलाई चाहिँ म यो कुराको आज्ञा गर्दैछु कि त चाहिँ किरात खोलसम्म गइकन लुकी बस। अनि जब आत्माको आवाज सुन्दैछ, सुन्नुहोस् है, म गहिरो कुराभित्र पस्दैछु, राम्रो प्रकारले सुन्नुहोस्। जब आत्माको आवाज सुन्दैछ अनि आत्माको आवाज आउने बित्तिकै नि आत्माको आवाज सुन्दाखेरि चाहिँ नि यदि एउटा मान्छेले परमेश्वरको आवाज सुन्दाखेरि धेरैचोटि नि त्यो कुरालाई विश्वास गर्नु गाह्रो हुन्छ। मान्छेको अनुभव र नि परमेश्वरको वचन नि धेरैचोटि चाहिँ नि उल्टा जस्तो देखिन्छ, उल्टा जस्तो देखिन्छ। राम्रो सुन्नुहोस् ल, छिटो बस्छ छोरी, छिटो। यो वचनको टाइममा नि ओर्दर नगर्नुहोस् ल, मेरो बिन्ती छ तपाईँहरूलाई। परमेश्वरको वचन जब आउँछ त्यति बेला त्यो मान्छेलाई चाहिँ परमेश्वरको वचन बुझ्नु नि मान्छेलाई भयङ्कर साह्रो पर्छ। परमेश्वरको वचन चाहिँ धेरैचोटि हामीले मान्छेले सुन्दै गर्दाखेरि नि हाम्रो तरिकामा सजिलो प्रकारले नि त्यो वचन आउँछ जस्तो लाग्छ। म गहिरो कुराभित्र पस्दैछु, त्यो तपाईँले बुझ्नु जरुरी छ। यहाँनिर के छ भनेदेखिलाई नि परमेश्वरले आकाशलाई बन्द गर भन्दै हुनुहुन्छ अगमवक्तालाई। अनि आकाशलाई बन्द गरिसकेपछि नि पृथ्वीमा नि परमेश्वरले एलिया अगमवक्तालाई बोल्दै गरेको घटना चाहिँ नि अचम्मको घटनाको कुरा गर्दै हुनुहुन्छ। जुन घटना चाहिँ यस्तो कुरा गर्दैछ परमेश्वरले, तँ चाहिँ जा किरात खोल्सामा गइकन लुकी बस, तेरो निम्ति मैले कागलाई खटाइदिएको छु, रोटी र मासु ल्याएर तँलाई दिन्छ। सुन्नुहोस्, परमेश्वरको आवाज जब सुन्दै गर्दाखेरि नि तपाईँको विचारलाई चाहिँ नि पहिला चुनौती हुन्छ। किन चाहिँ परमेश्वरको आवाज मान्नु या नमान्नु भन्ने कुरामा यहाँनिर के कुरा गर्ने आउँछ भनेदेखिलाई नि धेरैचोटि परमेश्वर बोल्नु भएको कुरा छ नि तपाईँलाई नि अप्ठ्यारो लाग्छ। परमेश्वर बोल्दै गरेको कुरा चाहिँ मान्छेलाई धेरैचोटि यस्तो अनौठो हुन्छ कि यस्तो हुन्छ र, यस्तो भन्नुहुन्छ र परमेश्वरले यस्तो गर्नुहुन्छ र भन्ने प्रश्न मान्छेभित्र उब्जन्दछ। सुन्नुहोस् है, अब्राहमले पनि परमेश्वरले नि जब नि निस्केर आइज भन्दाखेरि नि म तँलाई जुन चाहिँ त्यो प्रतिज्ञाको मुलुकमा लगेर जान्छु, किनभने त जुन जुन ठाउँलाई टेक्दै जान्छस् त्यो देश चाहिँ तेरो पुस्तालाई आउने पुस्तालाई दिन्छु। तर त्यो बाटो हिँड्दै गर्दाखेरि नि अब्राहमको जीवनमा नि परमेश्वरले बोलेको भन्दाखेरि नि अचम्म अचम्मका घटनाहरू थियो। तेरो सन्तानले चाहिँ राज्य गर्छ भन्दाखेरि सन्तानै जन्मेको थिएन। सुन्नुहोस् है, परमेश्वरले बोलेको कुरा छ नि किन चाहिँ मान्छेले नि वचनलाई नि पत्याउनु साह्रो पर्छ, किन चाहिँ मान्छेलाई चाहिँ नि वचनको मान्छे हुनु साह्रो पर्छ, किन चाहिँ मान्छेलाई चाहिँ नि वचन पचाउनु साह्रो हुन्छ भनेदेखिलाई नि परमेश्वरले बोलेको तरिका चाहिँ नि मान्छेको तरिका भन्दा भिन्दै छ। आमेन, आमेन। परमेश्वरको तरिकाले चाहिँ के भन्दै हुनुहुन्छ भनेदेखिलाई नि म आज तीनवटा कुरालाई सेयर गर्दैछु यहाँनिर। परमेश्वरको तरिकाले चाहिँ के भन्दैछ, तँलाई चाहिँ कागले रोटीलाई खुवाउँछ। कहाँ परमेश्वर म पत्याउँदिनँ तपाईँको यो कुरालाई भनेको भए नि कुरा सकिगएको। सुन्नुहोस्, आज म गहिरो कुराभित्र पस्दैछु। आश्चर्य कर्म त्यति बेला जन्मिन्छ, सुपर नेचुरल घटनाहरू त्यति बेला घट्न सुरु हुन्छ जब तपाईँले परमेश्वरको वचनलाई विश्वास गर्न थाल्नुहुन्छ। आमेन, आमेन। शत्रुले चाहिँ जहिले पनि नि वचनलाई विश्वास गर्न दिँदैन। यसकारण त जब हामी हेऱ्यौँ भनेदेखिलाई नि येशू ख्रीष्टको जीवनमा पनि हामीले के कुरा थाहा पाउँछौँ भनेदेखिलाई नि मत्ती 26 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखिलाई येशू ख्रीष्टले गेत्सेमनीको बगैँचामा छ नि, गेत्सेमनीको बगैँचामा नि येशू ख्रीष्टले यो कुरा भन्नुभयो, हुन सक्छ भन्दैले यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन पिता, तपाईँको इच्छा पुरा होस्। परमेश्वरको इच्छा पुरा गर्दाखेरि चाहिँ येशू ख्रीष्टलाई पनि कष्टमय भइरहेको छ। परमेश्वरको वचनमा जिउँदाखेरि चाहिँ नि येशू ख्रीष्टलाई नि साह्रो पर्दैछ। तर उहाँले जब त्यो कुरालाई नि जिउनु भयो नि, त्यसले चाहिँ मान्छेको निम्ति नि मुक्तिको ढोकालाई खोलिदियो। आमेन, आमेन। त्यो वचन चाहिँ पुरा हुन निम्ति जहिले पनि साह्रो पर्छ। सुन्नुहोस् है, वचन बोलिन्छ नि, वचन सुन्दाखेरि धेरैचोटि मान्छेलाई के लाग्छ भनेदेखिलाई नि परमेश्वरले बोलेको कुरा चाहिँ सजिलो प्रकारले पुरा हुन्छ होला भनिकन होइन मेरो प्रियहरू। परमेश्वरको वचन बोल्दाखेरि सुन्दाखेरि नि धेरैचोटि मान्छेलाई नि गाह्रो पर्छ बुझ्नुको लागि। म यहाँनिर पहिलो कुरालाई बोल्दैछु। रोटी लिएर आउँछ कागले, मासु ल्याएर आउँछ कागले, तँलाई खुवाउँछ, अनिकालभरि तँलाई कागले देखभाल गर्छ भन्दा धेरैचोटि गाह्रो हुन्छ। मैले धेरैचोटि यो कुरालाई प्रचार गरिसकेको। सुन्नु, साह्रो पर्छ वचनलाई। तर नि यहाँनिर नि परमेश्वरले जे कुरा बोल्नुभयो नि, एउटा मान्छे छ जसले चाहिँ नि त्यो समयलाई, परमेश्वरले बोल्दै गरेको समयलाई नि उसले चिन्दैछ। सुन्नुहोस् है, यो अगमवक्ताले नि त्यो समयमा नि उसले परमेश्वरले बोलेको कुरालाई उसले नि मान्दैछ। जुन समय चाहिँ अब आकाश बन्द छ, अब कष्ट सुरु हुन्छ, अब धेरै कुरा चाहिँ बदलँदैछ। अनि त्यो बदलावको समयमा आउँदै गर्दाखेरि नि अगमवक्ता चाहिँ नि आफ्नो बुद्धिमा जिउन चाहँदैन, तर त्यो बदलावको समयमा जित्नको निम्ति चाहिँ अगमवक्ता चाहिँ परमेश्वरको वचनमा नि स्ट्यान्ड हुँदैछ। आमेन, आमेन। अगमवक्ता चाहिँ परमेश्वरको वचनमा नि स्ट्यान्ड हुँदैछ। अनि जब नि यो अगमवक्ता नि परमेश्वरको वचनमा स्ट्यान्ड हुँदैछ, अहिले म थुप्रो कुरामा फर्केर आउनेवाला छु। जब उनी परमेश्वरको वचनमा स्ट्यान्ड हुँदै गर्दाखेरि के हुँदैछ भनेदेखिलाई नि त्यति बेला आकाश बन्द हुन सुरु भयो। अनि यो मान्छे नि कागले ल्याएको कुरालाई ल्याएको कुरालाई नि खाँदैछ, ऊ बस्दैछ। त्यो टाइम नि किराँत खोल्सामाको पानी पिउँदैछ। त्यस्तो मजाको समय त उसको लागि छैन, तर परमेश्वरले जे पनि गर्दैछ त्यो मान्छे नि त्यति बेला धन्यवादी छ। परमेश्वरले जे पनि उसको निम्ति जुटाउँदैछ त्यो मान्छे त्यति बेला धन्यवादी छ। परमेश्वरले उसको निम्ति जे पनि गर्दैछ उसको निम्ति ऊ धन्यवादी छ। अनि त्यो समय नि उसको जीवनमा नि एउटा कुरा बनिँदैछ। सुन्नुहोस् है, एउटा समय सुरु हुँदै थियो त्यति बेला। म पछाडि दुईवटा कुरालाई नि म टक्क जोड्नेवाला छु, त्यही भएर ध्यान दिएर सुन्नुहोस्। एउटा समय सुरु हुँदै थियो, परमेश्वरसँग जोडिँदैछ यो अगमवक्ता। परमेश्वरले ल्याएको नि अलौकिक कुरालाई उसले खान पाइराखेको छ। यो जुटाइ चाहिँ नि मान्छेको जुटाइ होइन, यो जुटाइ चाहिँ स्वर्गीयको जुटाइ थियो। स्वर्गीयले जस्तो प्रकारले काम गर्न पृथ्वीमा चाहन्छ त्यो कुरा चाहिँ हरेक कुरा चाहिँ नि सम्भव हुन्छ। आमेन, आमेन, आमेन। स्वर्गीयले जसरी पृथ्वीमा काम गर्न चाहन्छ उहाँले नि त्यो कुरालाई सुरु गरे भने नि पृथ्वीमा नि हरेक कुरा नि उहाँको इच्छालाई पुरा गर्नको निम्ति नि सबै कुराको दैलोहरू खोलिन सुरु हुन्छ। आमेन, आमेन। दो तपाईँले मैले बुझौँ या नबुझौँ उहाँको तरिकालाई, दो तपाईँले मैले मानौँ या नमानौँ उहाँको तरिकालाई, तर उहाँको तरिकाको काम चाहिँ पक्कै पुरा हुन्छै हुन्छ। परमेश्वरले कागलाई चलाउने तरिकालाई प्रयोगमा ल्याउनु भयो अनि त्यो कुरा पक्कै पुरा भयो। परमेश्वरले नि अगमवक्तालाई जसरी पाल्छु भन्ने तरिकालाई नि उहाँले सोच्नुभयो, त्यो तरिका नि पुरा हुँदैछ। अनि त्यो कुरा चाहिँ नि समय सुरु भयो। अनि त्यहाँनिर के हुँदैछ? आश्चर्य कर्म जन्मँदैछ। स्वर्गीयले गर्दै गरेको कुरा नि अगमवक्ताले अब देख्दैछ। हेर्नुहोस्, एउटा व्यक्ति जुन चाहिँ व्यक्तिले चाहिँ त्यो कुरालाई वास्तवमा त्यो कुरालाई देख्न सकेको छैन, तर अब उसले सजिलो प्रकारले नि बोलेको कुरा चाहिँ नि उसले देख्न थाल्दैछ। तँलाई चाहिँ कागलाई खटाइदिएको छु, कागले रोटी लिएर आउँछ, कागले मासु लिएर आउँछ भन्ने चाहिँ पहिला चाहिँ शब्द सुनेको हो, तर शब्द चाहिँ नि देखा पर्दैछ।
ध्यान दिनुहोस् है, शब्द चाहिँ देखा पर्दैछ। रोटी चाहिँ नि, शब्द रोटी त्यो आवाज मात्रै थियो, तर रोटी चाहिँ साँच्चै खाने रोटी आउँदैछ। मासु चाहिँ एउटा आवाज मात्रै थियो, तर वास्तवमै मासु चाहिँ आउँदैछ। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? अलिकति बाक्लो हुन्छ दिमाग, याद राख्नुहोस् है। शत्रुले कुरा बुझ्नु दिँदैन, शत्रुले कुरा बुझ्नु दिँदैन। तपाईँले ध्यान दिनुपर्छ अनि कुरालाई बुझ्न जरुरी छ। आमेन। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि, जुन चाहिँ कुरा परमेश्वरले बोल्नुभयो अनि त्यो बोलेको कुरा चाहिँ घटना चाहिँ नि घट्नको निम्ति सुरु हुँदैछ। अनि जब पहिलो घटना सुरु भयो, साँच्चै रोटी आयो, साँच्चै मासु आयो, अगमवक्ता छक्कै पऱ्यो होला। अगमवक्ता त बात मार्ने साथी छैन नि, अगमवक्ता त परमेश्वरसँग मात्रै बोल्नु सकिरहेको छ, अलग्गै छ, बसिराखेको छ। अनि ऊ बनिँदैछ त्यो भित्र। उसको जीवनमा नि परमेश्वरले ल्याउने घटनालाई उसले देख्न थाल्यो, बोलेको कुराले देख्दैछ। सायद उसको जीवनको विश्वास बढ्न थाल्यो। उसको जीवनमा नि उसलाई के के कल्पना आउँथ्यो होला। बाइबलमा लेखेको छैन, मैले सोचेको कुरा तपाईँलाई सेयर गरेको। कतिवटा कुराहरू उसलाई छक्कै लाग्थ्यो होला, तर पनि ऊ पर्खिँदैछ। परमेश्वरले उसलाई लुकायो, परमेश्वरले उसलाई अलग गर्यो, परमेश्वरले उसको जीवनमा त्यो घटना घटाइकन देखाउनु भयो। तर त्यो चाहिँ परमेश्वरले नि एउटा कुराको तयारीलाई गर्दै हुनुहुन्थ्यो, एउटा तयारी हुँदै थियो त्यहाँनिर, एउटा तयारी हुँदै थियो, एउटा तयारी हुँदै थियो त्यहाँनिर। परमेश्वरले त्यो अगमवक्तालाई नि एउटा आश्चर्य कर्म गरिकन नि एउटा शक्तिशाली कुराको नि तयारी हुँदै थियो त्यहाँनिर। अनि नि पहिलो स्टेपमा नै नि, पहिलो आयाममा नि अगमवक्ता फेथफुल भए। अगमवक्तालाई जे कुरा भन्यो नि त्यो कुरा उसले मान्दाखेरि नि, उसलाई जा भनेको ठाउँमा ऊ जाँदाखेरि, बोलेको वचन अनुसार ऊ जिउँदाखेरि नि उसको जीवनमा नि अलग्गै घटना नि सजिलो प्रकारले सुरु हुँदैछ। पहिलो आयाम त्यहाँनिर छ। पहिलो फेसमा नि परमेश्वर उसलाई बचाउँदै हुनुहुन्छ। त्यसको पनि अर्थ छ अहिले उसलाई बचाउँदै हुनुहुन्छ। उसको जीवनमा हुँदैछ आश्चर्य कर्म। अनि उसले देख्दैछ पनि त्यो आश्चर्य कर्मलाई, उसले परमेश्वरलाई महिमा पनि दिँदैछ। परमेश्वरले नि त्यो मान्छेलाई त्यही आयाममा देख्ने र आफूलाई अनुभव गर्ने मात्रै आयाममा राख्नु भएन। उसको जीवनमा भएको घटना मात्रै सीमित परमेश्वरले राख्ने तय गर्नु भएन। तर परमेश्वरको योजना चाहिँ भिन्दै छ। यदि यो मान्छे नि पहिलो खुड्किलोमा पास हुन्छ, यदि यो मान्छेले नि पहिलो खुड्किलोमा बोलेका कुरालाई नि विश्वास गर्छ र जिउँछ भनेदेखिलाई नि यो मान्छेको जीवन चाहिँ अब दोस्रो आयाममा लाँदैछ। चर्च, एउटा समय आउँदैछ हाम्रो जीवनमा नि उहाँले ल्याउनु भएको कुरा मेरो निम्ति मात्रै आश्चर्य कर्म होइन, मेरो निम्ति त मेरो जीवनमा हामी धेरैचोटि चाहिँ कस्तो आयाममा नि जिउन चाहन्छौँ भनेदेखिलाई नि यो आयाम चाहिँ सबैलाई मनपर्छ, किनभने यहाँ चाहिँ दुःख गर्नु परेको छैन, यहाँ चाहिँ स्वर्गीयले सबै कुरा जुटाउँदैछ, यहाँ चाहिँ ह्याप्पी लाइफ छ। अनि धेरैचोटि मान्छे चाहिँ यही आयाममा जिउँछ। सुपर नेचुरल प्रोभिजन छ, परमेश्वरले ल्याउने शक्तिशाली कुराहरू छ, यहाँ मजा आउँछ। किन यो आयामदेखि नि मान्छे अगाडि बढ्ने कोसिस गर्दैन, किन परमेश्वरले काम गर्दै हुनुहुन्छ, उहाँ बोल्दै हुनुहुन्छ, उहाँले गरेको कुरालाई देख्न पाइराखेको छ, खान पाइराखेको छ, अनुभव गर्न पाइराखेको छ। धेरै जस्तो मान्छे चाहिँ नि यो डाइमेन्सनमा आइकन रोकिन्छ। अहिले चाहिँ प्रार्थना पनि के हो भन्नुहोस् त, प्रभु मलाई जुटाइदियो। अहिले यहाँनिर मैले फेसबुकमा के अरे फेसबुकमा सरी युट्युबमा नि प्रार्थनाको प्राय विषयमा हेऱ्यो भने नि, यदि मैले यसलाई नि पर्सेन्टेजमा निकालेँ भने नि 20 या 30% चाहिँ के हुन्छ, भिजाको लागि, कामको लागि, बिहाको लागि, घर बनाउँदैछु भन्नेको लागि, त्यो चाहिँ नि त्यो लेभलको प्रेयर हुन्छ। त्यो नराम्रो होइन मेरो प्रियहरू, तपाईँले लेख्नुहोस्, हामी निश्चय नै प्रार्थना गर्छौँ। तर मान्छेको जीवन चाहिँ धेरैचोटि नि यही लेभलमा जुटाएको लेभल मनपर्छ। अहिले जवान भाइ बहिनीहरू छन्, के हुन्छ भनेलाई नि उनीहरूको जीवनमा जुटाओ, कसैको घर जुटोस् भन्ने होला प्रार्थना, कसैको गाडी जुटोस् भन्ने होला, कसैको बुढी जुटोस्, बुढा जुटोस् है, कसैको नानी फेरि भएको होइन होला, बिहा गरिसकेर अर्को झमेला छ फेरि, नानी पाओस् प्रभु।
फेरि नानी पायो, फेरि स्कुल पाओस् प्रभु। प्रभुलाई नि प्रार्थना गर्ने लिस्ट लामो छ, म त्यहाँ जान चाहदिनँ। त्यो नि त्यहीँनिर अड्किन्छ। अनि त्यो डाइमेन्सनमा नि जब आश्चर्य गर्नुहुन्छ, घर जुट्न थाल्छ, हालेलुया प्रेज the lord. गाडी पायो, हालेलुया प्रेज the lord. त्यहाँदेखि कहाँ सन्तोक हुन्छ त? त्यहाँदेखि सन्तोक हुँदैन। फेरि गाडी पायो भने है, भ्यान पायो भने अल्टो चाहिन्छ, अल्टो पायो भने बोलेरो चाहिन्छ, बोलेरो पायो भने के चाहिन्छ? स्कर्पियो चाहिन्छ। के धन्यवादी छ भित्र? पाउँदाखेरि धन्यवादी छैन। सुन्नुहोस् है, तर त्यो आयाममा नि जब पाउन थाल्छ नि, धेरैचोटि मान्छेले चाहिँ इन्जोय गर्छ त्यहाँनिर। ओ घर पाए, हालेलुया, यति नै हो प्रभु, यति नै हो प्रभु, धन्यवाद। यो त्यहाँदेखि उता नि ऊ कहिले पनि अगाडि बढ्न चाहँदैन, किन उसको जीवनमा नि परमेश्वरले सबै कुराको देखरेख गर्दैछ। यहाँनिर अगमवक्तालाई मजा छ, अगमवक्ताको अर्को प्रार्थनाको विषय छैन अहिले। जो पनि यो आयाममा आएर नि जीवनको कतिजनाको लक्ष्य चाहिँ यही आयाममा मात्रै हुन्छ। परमेश्वर खानु पाए, लाउनु पाए, सबै कुरा भने भयो, पुग्यो भने भयो। हालेलुया। हजुर, यो आयाममा रहन्छ कि रहँदैन भन्नुहोस् त? यही छ चक्कर, यही नै हो समस्या, यही छ लडाइँ, यही छ। यो आयाममा नि आइसकेपछि मान्छे नि अरू ठाउँमा जानु सक्दैन, किन त्यहाँनिर सबै कुरा छ। त्यहाँनिर आवाज पनि सुनिरहेको छ, त्यहाँ खानु पनि पाइरहेको छ, त्यहाँनिर सबै कुरा जुटिरहेको छ। तर परमेश्वरले चाहिँ उहाँको इच्छा चाहिँ मान्छेलाई त्यही आयाममा राख्न चाहनुहुन्न। उहाँले चाहिँ त्यो आयाममा बस्दाखेरि नि उहाँले अझ ठुलो कुराको निम्ति मान्छेलाई वास्तवमा तयार पार्दै गरेको हुन्छ। अनि मान्छे चाहिँ त्यही डाइमेन्सनमा आइकन प्रशस्ति खाने, प्रशस्ति लाउने, प्रशस्ति हुने आयाममा मात्र आइकन अड्किनु भएन। चर्च नेक्स्ट आयाममा मुभ हुनुपर्छ। आमेन, आमेन। त्यही ठाउँमा आइकन नि रोकिनु भएन। यहाँनिर अगमवक्ताको दोस्रो आयामको दैलो खोलिँदैछ। दोस्रो आयाम यो कुरा भन्यो, 7 पददेखि म पढ्दैछु। सेकेन्ड डाइमेन्सन सुरु हुँदैछ अब। केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी पनि सुक्यो। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनमा सारपतमा गएर त्यहाँ बस, तँलाई खुवाउनलाई मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। यसरी तिनी सारपतमा गए। जब तिनी सारपतको मूल ढोकामा आइपुगे, तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेको देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोटामा मलाई अलिकति पानी पिउन ल्याइदेऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी अर्को एक टुक्रा रोटी पनि ल्याइदेऊ। त्यस विधवाले जवाब दिए, जीवित परमप्रभु तपाईँको परमेश्वरको नाउँमा शपथ खाएर म भन्दछु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाई खाई मर्नलाई घरमा केही जिजामिजा लानलाई खोज्दैछु। एलियाले त्यसलाई भने, नडराऊ, घरमा गएर तिमीले भने झैँ गर, तर पहिले तिमीसित जे छ त्यसले सानो रोटी बनाएर मकहाँ ल्याऊ र त्यसपछि तिम्रो छोराको निम्ति केही बनाऊ। किनकि परमप्रभु इस्राएलको परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडोको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तने छैन। आमेन। यहाँनिर हेऱ्यौँ भनेदेखिलाई नि अगमवक्ता जुन आयाममा जिउँदैछ उसको आयाम चाहिँ नि ऊ बाँच्ने आयाममा छ। उसको निम्ति सबै फिल्स गुड फ्याक्टर त्यहाँनिर छ, सबै कुरा मिलिरहेको छ, सबै कुरा ठिकै छ। दोस्रो आयाम सुरु हुँदैछ। दोस्रो आयाम चाहिँ नि अब के हुँदैछ, ऊ बसेको ठाउँबाट बाहिर निक्लिनु पर्दैछ। ऊ किराँत खोल्सामा मजाको थियो, अब त्यहाँको पानी सुक्यो। परमेश्वरले के भन्यो? दोस्रो आवाज आयो, मैले तँलाई नि सारपतको विधवाको घरमा सबै फुडिङ एन्ड लजिङ मिलाइदिएको छु, जा फुडिङ एन्ड लजिङ मिलाएको छु भनेर अगमवक्ता पनि उठ्यो, हिँड्यो। भरे फुडिङ एन्ड लजिङ मिलाएको नि जस घरमा पुग्दाखेरि, सारपतको विधवाको घरमा पुग्दाखेरि चाहिँ नि उसको होस उड्यो होला एकताल। किन भन्नुहोस् त, मैले त्यसलाई मिलाइदिएको छु खानुको लागि भनेर बाइबल लेखेको लेखेको थिएन भन्नुहोस् त। तर त्यहाँ पुग्दाखेरि अवस्था त्यस्तो दामी थियो।
हजुर बसौँ बसौँ लाग्ने खालको घर रहेछ, हजुर भनेको जस्तो रहेछ, छैन रहेछ। त्यो लेडी त झिन्जा मिन्जा पो टिप्दै रहेछ। अलिकति पानी ल्याइदियो भन्दा माइन्ड गरेन त्यो लेडीले। रोटी ल्याइदियो ल भन्ने बित्तिकै चाहिँ नि उत्तर आयो, यति पिठो छ, आधी अम्ली तेल छ, त्यो चाहिँ हामी नै रोटी बनाएर हामी नै खाएर मरौँ भनेको। त्यो चाहिँ मजाको खबर हो कि डेस्परेट खबर हो? हजुर, डेस्परेट। यहाँ हेर्नुहोस् त, परमेश्वरले जहाँनिर नि जा भनेको ठाउँ त नि अति नै माया लाग्दो अवस्था भएको ठाउँ पो रहेछ। तर परमेश्वरले ती नै पठाउनु भएको त किन? परमेश्वरले ती नै पठाउनु भयो त। जहाँको अवस्था छ नि धनी मान्छेको भने जहाँ चाहिँ प्रशस्त भएको ठाउँमा होइन, तर परमेश्वरले त्यो ठाउँमा पठाउँदै हुनुहुन्छ जहाँ चाहिँ अब अगमवक्ता जाने ठाउँ आएको थियो। जुन मान्छेलाई चाहिँ परमेश्वरले तयारी पारेको थियो किराँत खोल्सामा, त्यो मान्छे चाहिँ त्यो ठाउँमा घरानालाई बचाउने आयाममा आउनु पर्थ्यो। आमेन। ऊ चाहिँ आफू बाँच्ने आयाममा जिउँदै थियो। अनि परमेश्वरले चाहनुभयो अब घराना बचाउने आयामभित्र नि अगमवक्तालाई लाँदै हुनुहुन्छ परमेश्वरले। त्यो चाहिँ दोस्रो आयाम हो। आमेन, आमेन। अनि जब सारपतमा पुगेको अनि उसले के खबर सुन्दैछ? अलिकति तेल, अलिकति पिठो मात्रै छ। उसले के भन्यो? परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिम्रो भाँडाको पिठो गरिएको तेल चाहिँ सक्दैन। यो ठाउँमा आउनु पर्थ्यो। यो ठाउँ चाहिँ कुन चाहिँ ठाउँ हो भनेदेखिलाई नि, यो ठाउँ चाहिँ नि बाहिर निस्किने ठाउँ हो। यो ठाउँ चाहिँ बाहिर निस्किने ठाउँ हो मेरो प्रियहरू। कसैले कुरा बुझ्दै हुनुहुन्छ, कसैले कुरा बुझ्नु भएको छैन। यो चाहिँ नि त्यो ठाउँ हो, कम्फर्ट जोनबाट बाहिर निक्लिने ठाउँ हो। आमेन, आमेन, आमेन। यो चाहिँ त्यो ठाउँ हो जहाँनिर चाहिँ अरू मर्दैछ। यो चाहिँ त्यो ठाउँ हो जुन घरानाहरू चाहिँ सफर गर्दैछ। यो चाहिँ त्यो ठाउँ हो जहाँनिर आत्माको कुरा हुन जरुरी छ। प्रभुले त्यो ठाउँमा नि त्यो मान्छेलाई पुऱ्याउनु भयो। अनि यो मान्छेले चाहिँ नि त्यो ठाउँमा गइकन नि अगमबानी बोल्यो। जुन कुरा चाहिँ उसले परमेश्वरबाट सुनेको थियो, जुन कुरा चाहिँ परमेश्वरले उसको जीवनमा गरेको थियो, अनि त्यो घटनालाई नि घटाउनु निम्ति नि जुन समय उसको जीवनमा आएको छ दोस्रो आयाममा, अगमवक्ता फेथफुल भयो अनि अगमवक्ताले बोल्न थाल्यो। अब के हुँदैछ भन्नुहोस् त, यहाँनिर नि अलिकति मुनि पढ्यो भने नि के भएको छ? आश्चर्य कर्म भयो। यस्तो सुपरनेचरल घटना घट्यो। त्यो खडेरीको समयभरि तेल पनि सकेन, पिठो पनि सकेन। किन चाहिँ? परमेश्वरले नि त्यो खडेरीमा त्यो परिवारलाई बचाउन चाहनुहुन्थ्यो। आमेन, आमेन। परमेश्वरले एउटा विधवाको परिवारलाई नि बचाउन चाहनुहुन्थ्यो। अनि परमेश्वरले चाहनुभयो त्यो भित्र नि उसले नि अगमबानी बोल्दै गर्दाखेरि नि उसले बोल्दै गरेको अगमबानी भित्र चाहिँ नि अरू बाँच्दै थियो। अनि त्यो उसले बोलेको अगमबानी भित्र नै नि ऊ आफै पनि बाँच्नेवाला थियो। अब यहाँ कुरा बुझ्नुभयो कि भएन? पिठो र रोटी, ए पिठो र तेल बढ्छ भन्दाखेरि नि विधवा र छोराका लागि मात्रै होइन, त्यो अगमवक्ताको लागि ठिक थिएन भन्नुहोस्। उसले बोल्दै गरेको कुरा नि, उसले जुन कुरालाई बोल्दैछ त्यसमा आफू बाँच्ने प्रोभिजन मात्र होइन, तर उसले अरूलाई पनि बचाउन सक्दैछ। चर्च, जबसम्म हामी एक ठाउँमा बस्छौँ, हाम्रै निम्ति होस्, मेरै निम्ति होस्, मेरो निम्ति पाओस्, त्यो ठाउँदेखि चाहिँ अब बाहिर निक्लिने समय आएको छ। आमेन। मर्दै गरेको कुरा चाहिँ अब बाँच्नु पर्यो। म प्रभुलाई धन्यवाद दिन्छु। आज पनि हामीले के भन्छ, यहाँ बुद्धिस्ट फ्यामिली यहाँनिर हुनुहुन्छ। हामी उहाँलाई सुसमाचार सुनाउँदै थियौँ। हिजो हामी अरूलाई सुसमाचार सुनाउँदै थियौँ। किन? कहाँसम्म परेको व्यक्तिहरू यो ठाउँमा खिचिकन आउँदैछ। जबसम्म नि हामीले नि यस ऋतुमा नि आफूलाई चिनेनौँ भनेदेखिलाई नि बोल्ने समयभित्र पसेन भने नि मर्ने मर्दै गरेको हुन्छ।
परमेश्वरले बचाउने शक्ति चाहिँ नि वास्तवमा तपाईँको भित्र हालिसक्यो। तपाईँ पवित्र आत्मा पाउने मान्छेको जीवनमा चाहिँ नि आफू बाँच्नुको लागि, आफ्नो जिउनुको लागि मात्र होइन, तर अब तपाईँको आयाम परिवर्तन हुने समय आएको छ। तपाईँ चाहिँ त्यो आयाममा जिउनु पर्यो जहाँनिर चाहिँ खाँचोमा परेको व्यक्तिहरूलाई तपाईँले बोल्दाखेरि चाहिँ जीवनका कुराहरू उनीहरूले देख्न सक्नुपर्छ। तपाईँ चाहिँ आफ्नो आश्चर्य कर्मको सर्कलदेखि नि बाहिर निक्लिकन अरूको जीवनमा आश्चर्य कर्म गर्ने समयभित्र पस्न जरुरी छ। आमेन, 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 आमेन। परमेश्वरले एउटा शक्तिशाली व्यक्तिलाई के गर्दै थियो, त्यसमा तयार पार्दै हुनुहुन्थ्यो। 18 पद, त्यो विधवा गएर एलियाले भने झैँ गरी यसैले एलियाले एलियाको निम्ति र त्यो त्यसको परिवारको निम्ति दिनौँ खाने कुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भने झैँ भाँडाको पिठो सिद्धिएन, ढुङ्ग्रोको तेल पनि रित्तिएन। हेर्नुहोस्, यो मान्छे आफ्नो बाँच्नु मात्र होइन, तर यो मान्छे नि अरूलाई बचाउने ठाउँमा पुग्यो। यो एउटा परिवारलाई बचाउँदैछ, यहाँनिर नि एउटा परिवारलाई देखरेख गर्दैछ एउटा अगमवक्ताले। एउटा परिवारको निम्ति यहाँनिर आश्चर्य कर्म हुँदैछ। चर्चमा पनि हामी बाँच्छौँ, हामीले बाँचेर मात्रै हाम्रो जीवनमा मात्रै यथेष्ट छैन। म त स्वर्ग गएर हुँदैन मेरो प्रियहरू, तर स्वर्गको निम्ति चाहिँ अरूलाई पनि निम्तो दिनु पर्यो। स्वर्गको राज्यमा अरूलाई पनि बोलाउनु पर्यो। आमेन। तपाईँ मात्र बाँचेर हुँदैन, तपाईँको घराना बाँच्नुपर्छ। घराना आमेन भन्नुहोस् न। आमेन। यहाँनिर एलिया नि एउटा घरानालाई बचाउने ठाउँमा आउँदैछ। सेकेन्ड डाइमेन्सन। यहाँनिर के हुँदैछ भनेदेखिलाई नि, यो एलिया यस्तो शक्तिशाली रीतिले नि बढ्दैछ। यो मान्छेको जीवनबाट त्यो कुराहरू भइरहेको छ। परमेश्वर अचम्मको। एक दिन एउटा घटना घट्यो त्यो परिवारमा, विधवाको छोरा मर्यो। विधवाको छोरा मर्यो, छक्कै पर्यो। विधवा त तर्स्यो, कराएर नि एलियालाई भेटिकन भन्दैछ। 17 पदमा नि सास फेर्न छोड्यो भने लेखेको छ। 18 पदमा, तब त्यस स्त्रीले एलियालाई भने, हे परमेश्वरको जन, तपाईँ मेरो विरुद्धमा के छ? के तपाईँ यहाँ मेरो पाप सम्झाएर मेरो छोरालाई मार्न आउनुभएको हो? एलियाले जवाब दिए, तिम्रो छोरा यहाँ मलाई दिऊ। एलियाले त्यसलाई त्यस स्त्रीको हातबाट लिएर आफू बसेको माथिल्लो कोठामा लगे र त्यसलाई आफ्नो ओछ्यानमा राखे। त्यसपछि परमप्रभुलाई हपारेर भने, परमप्रभु परमेश्वर, के म जस कहाँ बसेको छु त्यसको छोरालाई मारेर यस विधवामाथि यो विपत्ति तपाईँले ल्याउनु भएको हो? तब तिनी तीनपल्ट त्यस बालकमाथि लमतन्द्र पस्रे र परमप्रभुलाई हपारेर भने, हे परमप्रभु परमेश्वर, फेरि यस बालकको जीवन यसमा फर्कोस्। परमप्रभुले एलियाको पुकार सुन्नुभयो र त्यसमा जीवन फर्क्यो र त्यो बाँच्यो। एलियाले बालकलाई उठाएर कोठाबाट तल घरमा लगे र त्यसकै आमालाई तिनले दिए र यसो भने, हेर त, तिम्रो छोरा जिउँदैछ। यहाँ हेर्नुहोस्, एलिया त त्यो ठाउँमा पुग्दैछ। परिवारलाई नि खानु दिनु मात्र होइन, तर एलिया चाहिँ त्यो डाइमेन्सनमा जिउने भयो। अब मरेको मान्छेलाई पनि भर उठाउने समयभित्र पस्दैछ। आमेन, आमेन। एलिया चाहिँ नि खानु दिए त अब त भयो त, त्यो ठाउँमा मात्र रहेन। यो मान्छे चाहिँ नि मार्ने होइन, यो मान्छे चाहिँ मरेकाहरूलाई नि जीवित पार्ने आयाममा जिउँदैछ। प्रभुले चाहेको चर्च चाहिँ मरेकाहरूलाई जीवित पार्ने आयाममा नि जिएको चाहनुहुन्छ। आमेन, आमेन। यहाँनिर हेऱ्यौँ भनेदेखिलाई नि यो मान्छे चाहिँ नि समस्यालाई समाधान गर्ने आयामभित्र जिउँदैछ। यो मान्छे त्यहाँनिर रहेन। यतिको बिचमा आश्चर्य कर्म पनि हुँदैछ, यतिको बिचमा नि प्रशस्तै खानु पनि पाइरहेको छ, आत्मा पनि फाटक फुटुक बाँच्दैछ, चङ्गाई पनि फाटक फुटुक हुँदैछ। धेरैचोटि मान्छे अब त्यो डाइमेन्सनमा आएर रोकिन्छ। फेरि दोस्रो डाइमेन्सन अझ खतरा हो। के हुँदैछ यहाँ? यहाँ आश्चर्य कर्म हुँदैछ, यहाँ आत्मा बाँच्दैछ, यहाँनिर नि अचम्मको कुराहरू देखिन थाल्यो।
फाटक फुटुक सही हुँदैछ, हुनु चाहिँ भनौँ भने थाप्सो लागेको छैन, हुँदैछ, बोनी हुँदैछ। हाम्रो भाषा यस्तो छैन संसारको, हुँदैछ। जब यो आयममा आइपुग्छ नि, यो आयममा आइपुग्दै गर्दाखेरि धेरै मान्छे चाहिँ यो आयममा चाहिँ विश्राम नै गरिदिन्छ। भयो त, अब के चाहियो, अब भयो त, अब भयो त, अन्त अब अहिले आत्मा पनि बाँच्दैछ, अब आश्चर्य कर्म हुँदैछ, यहाँदेखि ठुलो के कुरा चाहियो? धेरै मान्छेले यहाँनिर ओछ्यान लगाएर नि बसिदिइहाल्छ। यहाँ आएर नि आफूलाई नि बिआरएस लिन्छ, भोलिन्टियर रिटायरमेन्ट भयो, प्रभु धन्यवाद, अरूभन्दा त अलिकति गरे है। आफूले आफूलाई सर्काउँछ, आफूले आफूलाई उयो गर्नु थाल्छ। सुन्नुहोस् है, हो कि भन्नुहोस् त, कतिजनाले आत्मा जित्नु भएको हो? अब म त यीशु प्रभु होइन। यो एकदम गाह्रो प्रश्न हो हजुर। कतिजनाले हामीलाई सोध्छ नि, ओ तिमीहरू त अरूको बट्टु लिएर मात्रै सेवाकाई गर्छ। हौ, त्यो अरूको बट्टु लिएर नै छुटकारा पाउँदैछ, त्यही सेवा गर्नलाई प्रभुले मलाई बुलाट दिएको हो। सुन्नुहोस् है, थुप्रो प्रकारको बुलाट छ, तर मजाको कुरा नि यो बुलाटमा म के कुरा देख्छु भन्नुहोस् त, प्रत्येक हप्ता सोल विनिङ भइरहेछ। मान्छे ग्रहण गर्छु भनिकन मेरो घरमा आउँछ, धुइरोको धुइरो। म देख्दैछु त्यो महिमालाई खोलेको। तर धेरैचोटि चाहिँ यो डाइमेन्सनमा आउँदाखेरि मान्छे नि ढुक्क मान्छ, मजा आयो, सोल विनिङ पनि भइरहेको छ, आश्चर्य कर्म पनि भइरहेको छ, हामी त यसरी नै यति भए भइगयो नि, हाम्रो सानो बगाललाई प्रभुले सुरक्षा दिइरहेको छ। धेरै मान्छे यहाँनिर आएर अड्किन्छ। सुन्नुहोस् है, यो आयाम पनि खतरा आयाम हो, सेकेन्ड डाइमेन्सन पनि खतरा हो। धेरै मान्छे यहाँ आएर भुलिन्छ, तर प्रभुले यहाँदेखि अझ अगाडि लान चाहनुहुन्छ। आमेन। स्वर्गीय इच्छा छ, तपाईँको इच्छा जस्तो होइन। स्वर्गीयले जे कुरा चाहेको छ त्यो ऋतुमा चाहिँ स्वर्गीयको आवाजलाई सुन्नु जरुरी छ। किन चाहिँ प्रभुको आवाजलाई सुन्नुपर्छ भनेदेखिलाई नि, यदि उहाँको आवाज सुन्नु भएन भनेदेखिलाई नि तपाईँले ठिक समयमा गर्नुपर्ने कामलाई तपाईँले गर्न सक्नुहुन्न। तपाईँ एउटा ठाउँमा आइकन तपाईँ अड्किने डर हुन्छ, एउटा ठाउँमा आइकन नि तपाईँ काँठो पर्ने डर हुन्छ, एउटा ठाउँमा आइकन नि तपाईँको उमेर बितेर जान्छ त्यहीँनिर नै। किन तपाईँले नि अर्को नि सिग्नल पाउनु भएन। प्रभुले के बोल्दैछ सुनेन। धेरैजना मान्छेले यी दिनमा हामी टाइम एन्ड सिजनको चर्चालाई गरिराखेका छौँ। किन चाहिँ टाइम एन्ड सिजनको चर्चालाई गर्दैछौँ भने नि, उहाँ बोल्ने समयमा हामी उहाँको उपस्थितिमा उभिएको हुन जरुरी छ। उहाँ बोल्दाखेरि छैन भनेदेखिलाई नि तपाईँले थाहै पाउँदैन, प्रभुले कहाँ पठाएको थाहा पाउँदैन, प्रभुले के गर्न आँट्नु भयो थाहै पाउँदैन, प्रभुलेको नेक्स्ट मुभ के छ त्यो कुरा थाहै नै पाउँदैन। अगमवक्ता एलियाको कुरालाई हामी बुझ्यौँ भनेदेखिलाई नि, यो मान्छेको गुण चाहिँ के थियो भनेदेखिलाई परमेश्वरको आवाजलाई सुन्ने मान्छे थियो। परमेश्वरले उठ अनि हिँड भनेको चाल पाइहाल्ने। धेरै मान्छेलाई प्रभुले कति हिँड भनिसक्यो चाल पाएको छैन होला। मेरो प्रियहरू, म तपाईँलाई कसैलाई जज गर्नु छैन, तर तपाईँको अवस्थालाई चेक गर्नु जरुरी छ। अब आत्माले के भन्दै हुनुहुन्छ, आत्माले के भन्दै हुनुहुन्छ? प्रकाशित वाक्यमा नि सातवटा मण्डलीलाई बार बार एउटै कुरा छ, जसको कान छ त्यसले सुनोस्। आत्माले मण्डलीले के भन्नुहुन्छ? अरे परमेश्वरलाई थाहा छैन जसले कान बनायो? मान्छेको कान छ भने थाहा छैन र परमेश्वरलाई? जसले कानलाई बनाएको त्यही परमेश्वरलाई भन्नु कर लाग्यो, कान भएर नसुनिदिँदाखेरि। डरलाग्दो कुरा छ मेरो प्रियहरू, सुन्नुहोस्, ऋतु टाइम परिवर्तन हुँदैछ। यो परिवर्तन भएको समयमा नि आत्माले, पवित्र आत्माले मण्डलीलाई के भन्दैछ? तपाईँले सुन्नु जरुरी छ। यदि तपाईँले सुन्नु भएन भने नि हो, तपाईँले गर्दै गरेको आयाम त ठिकै हुन्छ, तर तपाईँ त्यही कुरामा भुलिरहेको हुन्छ। तपाईँको जीवनमा परमेश्वरले अलग गरेको छ नि, त्यो सानोतिनो कुरा मात्र होइन, तर तपाईँको जीवनमा चाहिँ परमेश्वर राखेको उद्देश्य चाहिँ सबैभन्दा ठुलो छ। आमेन। के तपाईँ विश्वास गर्नुहुन्छ तपाईँको जीवनमा राखेको परमेश्वरको योजना ठुलो छ भनिकन? म विश्वास गर्छु, म विश्वास गर्छु।
अघि आराधना गर्दै गर्दै म यो चेयरमा बसेर एउटा कुरालाई सोच्दै थिएँ। यो भवनको एउटा कथा भन्छु ल म। आज पवित्र आत्माले मलाई सम्झना दिनुभयो। यो एउटा केटा अघि घुँडा टेकेर रुँदै प्रार्थना गर्दै थियो। यो 6 फ्लोर हो, ढलाइ भयो, मरेर सक्यौँ हामीले। आज पनि याद छ, यो स्ल्याबमा त्यो दिन नि 714 ब्याग सिमेन्ट लागेको थियो। यो ढलाइ सक्यो, सास बिसाए, अब अडिटोरियम बनिन्छ। बहुत टाइम लाग्दैन कि, त्यही बेसी प्रार्थना गर्नु पर्यो, रुपियाँ पैसा थिएन, त्यही साह्रो चर्को पर्यो। हाइट्सको टाइम आयो मेरो लाइफमा। म यो डाँडामा उभिएर हिँड्थेँ, म यहाँ वाल, यो पछाडिको वाल वरिपरि। अनि एउटा कुरा हुन्थ्यो, प्रभु हुँदैन क्या यो त। तर भित्रबाट एउटा कुरा थियो, परमेश्वरको ठुलो योजना छ उभिन्छ भन्नुहोस्। पवित्र आत्माले हुन्थ्यो, परमेश्वरको ठुलो योजना छ उभि। म त्यो दिन जिन्दगीमा कहिले पनि बिर्सेको छुइनँ। जुन दिन चाहिँ यसलाई बारेँ, यो माथि ट्रस किङरिङ्ग लगायो, ट्रस कम्प्लिट यो छप्पर लाग्दाखेरि नि म मेरो बुढी राति आयौँ। म यहाँ जेठी सासूकोमा बस्थेँ त्यति बेला, रद्दीहरूको घरमा। राति आएँ, यहाँ बत्ती बलिरहेको थियो, यहाँनिर धुलै धुलो थियो यो फ्लोरमा। यहाँनिर लम्पसार भएर लडेँ, रुएँ पुरा बसेर। किन रुएँ भन्नुहोस् त? प्रभु धन्यवाद छप्पर लाग्यो भनेर पुरा रुएँ, ए बेसी रुएँ। मैले हतपत भन्नु सक्दिनँ यस्तो कुराहरू, तर आज नि प्रभुले मलाई सम्झना दिलाइरहेको थिएँ त्यो स्टेजलाई। पुरा रुएँ यहाँ बसेर। मेरो बुढी यतापट्टि ऊ घुँडा टेकेर रुइरहेको रहेछ। हामी सल्लाह पनि गरेको होइन, तर त्यो रात फाइनल थियो, छप्पर लागिसकेको, तर ऊ त वाङ्गै थियो पछाडि। रुएँ। के मनमा भयो भन्नुहोस् त? छप्पर त लागेको, गाङ्ग्रिङ गिङ्ग्रिङ भयो भने सेवकाई त गर्छु नि भन्ने भयो। त्यहाँदेखि यो अडिटोरियमको सबै कुरा बनियो, यो ग्यालेरी, यो डल्लै कुरा बनिँदै गर्दै थियो। त्यहाँदेखि एकैचोटि सबभन्दा बेसी कहिले रुएँ कसैलाई पनि थाहा छैन, जुन दिन चाहिँ यो अडिटोरियमको इनागुरेसन डे थियो, यहाँ आराधना हुँदै थियो, म यहीँनिर अगाडि घुँडा टेकेको थिएँ प्रभुलाई, भक्कु रुएँ। किनभने म चाहिँ अगाडि आएर रुँदिनँ हतपत। त्यो दिन बोल्दा पनि म रुइनँ, तर अगाडि नै रुएँ, भक्कु रुएँ। किन यहाँ छ प्रभु, अब तपाईँको योजना पुरा हुँदैछ भनिकन। र म साँच्चै आजको दिन देख्दैछु, प्रभुले मलाई अघि भन्नुभयो, देखिस् मैले बोलेको त्यो आयाममा ल्याएँ त मैले तँलाई, आज मान्छे आएर सेवकाई गर्दैछ त भनिकन। प्रभुले जुन कुरा बोल्नुहुन्छ नि, तपाईँ त्यो कुरा सुनेर नि जिउनु थाल्नुभयो भने नि, हो आउँछ, टफ टाइम आउँछ, सबै कुरा चाहिँ मजा चाहिँ आउँदैन मेरो प्रियहरू। तपाईँको जीवनको नि हरेक त्यो सिफ्टिङ नि साह्रो पर्छ। त्यो डाइमेन्सनमा चढ्दै गर्दाखेरि नि तपाईँले थुप्रो कुराको बलिदान गर्नुपर्ने पनि हुन्छ, तर त्यो बलिदान चाहिँ वर्थ छ, वर्थ छ, वर्थ छ, वर्थ छ, वर्थ छ। किन भन्नुहोस् त? त्यहाँनिर मान्छेले नयाँ जीवन पाउँदै गरेको हुन्छ, त्यहाँनिर परमेश्वरको योजना पुरा गर्दै गरेको हुन्छ। आमेन। सो त्यसले गर्दा रोकिने कुरा हुँदैन। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि एलियाको जीवनमा के हुँदैछ भने दोस्रो आयाममा आइकन नि उसले आश्चर्य कर्म गरे, मुर्दा र बौरा उठिराखेको छ, घराना बाँचिराखेको छ, उही त्यही घरानामा नि आश्चर्य कर्म भइराखेको छ। मजाको टाइम छ, तर परमेश्वरले त्यहीँनिर राख्नु भएन। परमेश्वरले भन्नु, उठ, अब म यहाँदेखि नि तल कर्मेल डाँडामा लान्छु, तल म कर्मेल डाँडामा लान्छु, उठ अनि हिँड। यो मान्छे नि अब तेस्रो आयाममा आउँदैछ, थर्ड डाइमेन्सन। पहिलो राजाको 18 अध्याय। कुन चाहिँ टाइम थियो त्यति बेला भन्नुहोस् त? एलिया नि कर्मेल डाँडामा चढ्ने समयमा आउँदाखेरि नि के हुँदै थियो भनेदेखिलाई नि म 18 को नि 4 पदलाई पढ्दैछु। जब जेजेबेलले परमप्रभुको अगमवक्ताहरूलाई हत्या गरिरहेका थिइन्, तब ओबेदियाले 100 जनालाई लिएर तिनीहरूलाई अन्न पानी दिएर 50-50 गरी दुई ओडारमा लुकाइराखेका थिए। 13 पद, हे मेरो प्रभु, जब एजेबेलले परमप्रभुको अगमवक्ताहरूलाई मार्दै थिइन्, तब मैले के गरेँ भने तपाईँले सुन्नुभएको छैन र मैले 50-50 गरी तिनीहरूमध्येका 100 जनालाई ओडारमा लुकाइराखेँ र तिनीहरूलाई अन्न पानी जुटाइदिएँ। माथि र तल एउटै ओबेदियाले भन्दैछ। कुन चाहिँ सिजनमा नि अब प्रफेट आउँदैछ हेर्नुहोस् त, थर्ड डाइमेन्सन त्यहाँ आउँदैछ जहाँ चाहिँ अगमवक्ताहरू नि बोल्ने ठाउँ होइन, अगमवक्ता चाहिँ लुक्दैछ, सिचुएसन ठिक छैन, अगमवक्तालाई चाहिँ नि जेजेबेलले मार्दैछ। राम्रो सुन्नुहोस् है वचन, यस्तो डाइमेन्सनमा आयो जहाँ चाहिँ नि अगमवक्ताहरू मार्ने सिजन थियो। संसारले चाहिँ अगमवक्तालाई मार्दै थियो। हेलो, कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? हजुर हजुर, कुरा बुझ्दै हुनुहुन्छ? संसारले चाहिँ अगमवक्ता मार्दै थिए। एजेबेलले चाहिँ नि अगमवक्ता मार्दै। एजेबेल को हो भने आहाब राजाको स्वास्नी, रानी हो इजरायलको। अनि ऊ चाहिँ नि बालको पुजारी थियो। अनि उसले चाहिँ नि बाल देवताको नि असेरा देवताको के गरेको थियो, अरू अगमवक्ताहरूलाई नि जन्माइसकेको छ। त्यो टाइम, जुन टाइम चाहिँ नि फल्स प्रफेटहरू छ, शैतानिक अगमवक्ताहरू छ, त्यो टाइममा नि अब अगमवक्तालाई कहाँ ल्याउँदैछ? बाहिर ल्याउँदैछ। राम्रो सुन्नुहोस् है, यो टाइम आज बुझ्नु भएन तपाईँले कुरा बुझ्नुहुन्न। कुन चाहिँ टाइममा? मजाको अगमवक्तालाई नि खदा लगाएर स्वागत गर्ने टाइममा होइन, अगमवक्तालाई नि फेमस बनाउने टाइममा होइन, अगमवक्तालाई मार्ने टाइममा नि परमप्रभु परमेश्वरले नि आफ्नो लुकाको अगमवक्तालाई बाहिर निकाल्दैछ अनि भन्दैछ, अब तेरो सिजन चाहिँ नि घरमा बस्ने होइन, घरभित्रका मान्छेलाई मात्र बचाउने होइन, तर अब तेरो सिजन चाहिँ राष्ट्रलाई बचाउने सिजन आयो। आमेन, आमेन। राष्ट्रलाई बचाउने समय आयो अनि बाहिर निस्कि भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। अनि त्यो समयमा नि उसले मार्दैछ जेजेबेलले एकापट्टि, जेजेबेलले एकापट्टि नि नाश गर्दैछ, तर परमेश्वरको जन चाहिँ नि पवित्र आत्माको शक्ति नि सामर्थ पकडाउँदैछ। एक्ज्याक्ट अहिलेको टाइम जस्तै, एक्ज्याक्ट अहिलेको टाइम जस्तै। अहिले प्रफेटहरूलाई मार्ने सिजन हो कि होइन भन्नुहोस् त? हजुर, अहिले चाहिँ प्रफेट मार्ने टाइममा, प्रफेट मार्ने चाहिँ नि स्पिरिट अफ जेजेबेलले नि ग्रसित भएको हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? अब यसको अर्थ भनिरहँदिनँ, मजाले अर्थ खोल्नुहोस्, तपाईँले मात्रै काफी बुझ्नुहुन्छ जेजेबेल चाहिँ कस्तो रानी थियो भनिकन। व्यभिचार गर्नु लाउने, मूर्ति पुज्न लाउने, डरलाग्दो। प्रकाश 2:20 तपाईँले पढ्नु भने पाउनुहुन्छ जेजेबेलको विषयमा। अलिकति पढिदिइहाल्छु तपाईँलाई। तर तिम्रो विरुद्धमा मैले यो भन्छु, तिमी जेजेबेल भन्ने स्त्रीलाई सहन गर्छौ, त्यसले आफूलाई अगमवादिनी भन्छे र मेरो सेवकहरूलाई व्यभिचार गर्न मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछ र यसरी तिनीहरूलाई बगाउँछ। मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी। जेजेबेल चाहिँ त्यस्तो हो, यहाँनिर पनि लेखेको छ। सुन्नुहोस् है, जेजेबेलको थुप्रो यो फेसनको अहिले वर्ल्डलाई भने चाहिँ नि स्पिरिट अफ जेजेबेल भन्छ। व्यभिचार त्यही हो। नयाँ फेसन वर्ल्ड तपाईँले हेर्नु भने गथिक्स भन्छ, त्यो पनि त्यतैबाट आएको। गहिरो कुरा छ, त्यसलाई एकछिन यता राख्छु।
तर यो प्रफेट नि त्यो डाइमेन्सनमा आउँदैछ जहाँ चाहिँ जेजेबेल स्पिरिटले नि ढाकिरहेको छ इजरायललाई। इजरायलमा त अगमवक्ताहरू म उभिएर खडा गर्थ्यो, तर उसले त्यसैका काउन्टर प्रफेटहरूलाई तयारी पारेको छ, बाल अनि असेरा देवीको अगमवक्ताहरूलाई। तर त्यो बिचमा नि परमेश्वरले लुकेको अगमवक्तालाई नि बाहिर निकाल्दैछ। तर किन भन्नुहोस् त, अब परमेश्वरको महिमालाई भव्य रूपमा दुविधामा परेका मान्छेहरू, कन्फ्युजनमा परेका मान्छेहरूले नि परमेश्वरको महिमालाई देख्ने समय आएको थियो। आमेन, आमेन, आमेन। यस पृथ्वीमा अन्धकारको शक्ति, यस पृथ्वीमा धेरै कन्फ्युजनको कुरा, यस पृथ्वीमा नि रङ र राइटको अहिले हरेकले दोकान खोलेको छ। म राइट, म छक्कै पर्छु यस पृथ्वीमा कति छिटो येशू ख्रीष्ट आइसकेको छ थाहै पाइनँ मैले त। म त बादलमा पाउँछ भनेर पर्खिरहेको थिएँ, फेसबुकमा आइपुगेछ येशू ख्रीष्टहरू। हजुर, म त बादलमा आउँछ भनेर पर्खिरहेको छु, तर अहिले त सबै त फेसबुकमा आइसक्यो येशू ख्रीष्टहरू। हजुर, हाँस उठ्छ नि देख्दाखेरि। चर्च यो टाइम होइन, चर्च अहिले टाइमलाई चिन्नुहोस् न हौ, टाइमलाई चिन्नुहोस् न प्लिज। म तपाईँलाई तल झार्नु चाहेको होइन, चित्कार छ यो भित्र, हामीले हाम्रो समयलाई चिन्नुपर्छ भन्ने कुरालाई। आमेन, आमेन, आमेन। संसारमा थुप्रै येशू ख्रीष्ट छ। हजुर, एउटा रसियामै येशू ख्रीष्ट छ, साइबेरियामा घर बनाएर बसेको छ येशू ख्रीष्ट। थाहा छ तपाईँलाई? हजुर, तपाईँलाई थाहा छ नि? तपाईँ त खै त थाहा छ नि तपाईँलाई साइबेरियाको येशू ख्रीष्टलाई? हजुर, ए हाम्रो साँच्चै नेपाली वर्ल्ड त साह्रो सोझो छ। एउटा येशू ख्रीष्ट फेरि कोरियामा आइसक्यो। हजुर, अघि मैले सुन्दै थिएँ अन्तिम दिनको प्लानको नि किताब पनि दिएँ, बुक अफ डेस्टिनी दिइसक्यो अरे। अहिले फेसबुकमा पुरा सर्कुलेट हुँदैछ अरे। मलाई कसैलाई के भन्नु छैन, तर एउटा कुरा भन्न चाहन्छु, त्यो चाहिँ गलत हो, त्यो चाहिँ रङ हो, त्यो चाहिँ रङ हो। मान्छे येशू ख्रीष्ट होइन। माता परमेश्वर पिता परमेश्वरको पछाडि नकुद्नुहोस् है चर्च, होइन। उत्पत्ति 1:26 नै, आऊ हामी मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गरौँ। त्यहाँनिर नि बहुवचन प्लुरल छ, आओ हामी, बहुवचन हो नि त, तर कसलाई भनेको? बुढीलाई भनेको होइन परमेश्वरले। त्यो चाहिँ पिता पुत्र पवित्र आत्मालाई भनेको, ट्रायुन गडको कुरा गरेको। आमेन। तपाईँले थुप्रो बाइबलको भर्सनलाई चलाउनु जरुरी छ। त्यस कारण चलाउनु भाइले आजकल के भन्छ, 3-4वटा बाइबल राख्नुहोस् भने तपाईँलाई नि बाइबलको दोकान खोल्नु भनेको होइन नि त। हजुर, रोमी 8:1 पढ्दाखेरि नि ख्रिस्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन भने कतिवटा तपाईँको बाइबलमा यही लेखेको होला, तर खास ट्रान्सलेसन के हो याद छ? तिनीहरूलाई जो शरीर अनुसार जिउँदैनन्, आत्मा अनुसार जिउनेहरूलाई भनेको छ। अन्त आदि बाइबलको भर्स पढेर अन्त दण्डको आज्ञा छैन देख्यौ, अब कहाँको श्राप? प्लिज खोज्नुहोस् न अब त। सुन्नुहोस्, यहाँनिर नि थर्ड डाइमेन्सनमा आउँदैछ। थर्ड डाइमेन्सन त्यहाँनिर परमेश्वरले तयारी पार्दै हुनुहुन्छ, तर त्यो सिचुएसन ठिक छैन। त्यो सिचुएसन चाहिँ प्रफेटलाई मार्ने सिचुएसन हो। त्यो सिचुएसन चाहिँ नि एजबेलले खोज्दैछ, आहाबले खोज्दैछ। तर त्यही टाइममा परमेश्वरले आफ्नो महिमालाई प्रकट गर्दैछ। सत्य र असत्य के हो देख्ने समय आउँदैछ, देख्ने समय आउँदैछ। कति बेला छ नि बाल र असेरा देवीको अगमवक्ताहरूले नि इम्प्रेस त गरे नि, हे बाल भनेर डान्स त कति गरे नि, आगो चाहिँ आएन। मेरो प्रियहरू, बोलेर हुँदैन, अब तपाईँको सेवकाईमा चाहिँ आगो देखेको हुनुपर्छ, बोलेर हुँदैन। अब चाहिँ बोल्ने टाइम गयो, अब चाहिँ शक्ति प्रकट हुने टाइम आएको छ। भूतात्मा चाहिँ भयङ्कर शक्तिशाली भइसक्यो, हाम्रो चर्च चाहिँ तल झर्दैछ। त्यस्तो हुँदैन, हालेलुया, हामी त्यसो गर्नु हुँदैनौ, नगर्नुहोस् हो अब त। अब यसो भने कम्ती मन दुख्दैन, पिन्चेहरू छ।
एउटाले अस्ति लेखेछ मेरो युट्युबमा, औ सिल्वानस तामाङ भाइ, तिमी अरूकोहरूलाई बटुल्छौ, अरूको बटालेर तिनीहरूको अरूको चर्चको लागि गाली गर्छौ। हौ त्यो चाहिँ तिमी जहाँ छौ म तिमीलाई भन्दैछु, त्यो चाहिँ मेरो बोलाहट हो प्रभुले दिएको, तिमीले होइन। तिमीलाई चाहिँ भन्नु यो चाहिँ मेरो बोलाहट हो। प्रभुले मलाई नि बोलाउँछ, ललिपप दिएर बोलाएको होइन त, प्रभुको अभिषेकले मान्छेलाई खिचेको। हेर्दैछौ, सुनिराख तिमी। सेवकलाई नि जे लेख्दा नि हुन्छ जस्तो गर्छ। थुप्रो लेख्ने मान्छेलाई चाहिँ म एक दिन अनुहारमा भन्नेवाला छु भेटेर। फेसबुकमा लेख्दिनँ, पर्ख, एक दिन भेट्छु म तिमीहरूलाई। सुन है, यो नसम्झ फेसबुकमा लेख्दाखेरि म डराएँ भनेर, मेरो नेचरमै छैन त्यो चाहिँ। त्यो डाइमेन्सनमा उभिन पर्ने जरुरी छ। जहाँ छ नि अगमवक्तालाई मार्दैछ, जहाँ छ देख्दैछ धेरै चेन्ज छ। अब अगमवक्ता कहाँ हुँदैछ भन्नुहोस् त? किसोन खोल्सामा पनि छैन, विधवाको घरमा पनि छैन, अगमवक्ता बाहिर निक्लिँदैछ। टाइम आयो, यही टाइम हो। अब हरेक लुकेको अगमवक्ता चाहिँ बाहिर निक्लिन्छ। परमेश्वरले चाहेर राखेको छ। सिजन चाहिँ यो लुकेको कुरा सब बाहिर प्रकट हुने समय हो। अब प्रकट हुने समयभित्र नि हुर्केको छोराहरू अब प्रकट हुन्छ। अगमवक्ता चाहिँ हुर्केको छोरा अब बाहिर निक्लिँदैछ। जहाँनिर छ नि बोलीमा होइन, जहाँनिर चाहिँ उसले नि गरेर देखाउँदैछ। परमेश्वरले चाहिँ यो अफरिङमाथि चाहिँ आगो आउँछ, यो अल्टरमा चाहिँ आगो आउँछ। यो मान्छेले जब बोले नि परमेश्वरले साँच्चै नै आगो ल्याएर देखाइदिए। मेरो प्रियहरू, बोलेर हुँदैन, एक्टिङ पारेर हुँदैन, अब जोतेर हुँदैन, अब महिमा देख्नुपर्छ संसारले। अनि सब पनि अगमवक्ताले त्यो आगोलाई लिएर आयो नि, के भयो भन्नुहोस् त? अन्यलमा परेको इजरायलीहरूले त्यो दिन यो कुरालाई भने, अन्यलमा परेको कन्फ्युज भएको इजरायलीहरूले यो कुरा भने त्यो दिन। 36 पददेखि पढ्दैछु म, 18 को। बलिदानको बेला एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे, हे परमप्रभु, अब्राहम, इसहाक र इस्राएलका परमेश्वर, इस्राएलमा तपाईँ परमेश्वर हुनुहुन्छ, म चाहिँ तपाईँको दास हुँ। यी सबै कुरा तपाईँको आज्ञा अनुसार मैले गरेको छु भनी थाहा होस्। मलाई जवाब दिनुहोस् हे परमप्रभु, जवाब दिनुहोस्। यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूको मन फर्काइदिनुहुन्छ। मन फर्काउने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। आज संसारमा लागेको मन, व्यभिचारमा लागेको मन, पछाडि मान्छेको पछाडि लागेको मन फर्काउने चाहिँ परमेश्वर हुनुहुन्छ। अब चाहिँ मन फर्कने समय आएको छ। आमेन। 38 पद। तब परमप्रभुले आगो बर्स्यो र आगोले बलिदान, दाउरा, ढुङ्गा, माटो भस्म पार्यो र खाल्डोको पानी पनि सुकाइदियो। जब सबै मानिसहरूले यो देखे तब तिनीहरू भुइँमा घोप्टो परी कराएर भने, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु नै उहाँ नै परमेश्वर हुँदो रहेछ। तब एलियाले तिनीहरूलाई हुकुम गरे, बालका अगमवक्ताहरूलाई पक्ड, एउटै पनि उम्कन नपाओस्। उनीहरूले तिनीहरूलाई पक्रे र एलियाले तिनीहरूलाई तल किसोन खोलामा ल्याइन् लगाएर उनीहरूलाई मारे। एलियाले आहाबलाई भने, खानपिन गर्नुहोस्, किनभने म ठुलो झरी आइरहेको सुन्दैछु। यहाँ हेर्नुहोस्, यहाँ एउटा ऋतु चेन्ज हुँदैछ। कुन चाहिँ ऋतु भन्नुहोस् त? अगाडि नाटक गर्नेहरू पनि थियो, अरूको पनि छ अल्टर, आएको छ छैन। नाटक त थुप्रो, मेजोरिटी त नाटक गर्नेमै थियो। हे बाल हे बाल भनेर काट्ने नाति उफ्रिनेहरू थियो। कसको थियो भन्नुहोस् त?
एजबेलले पालेको अगमवक्ताहरू। परमेश्वरले यो अन्तिम दिनमा उहाँले राख्नु भएको, अलग गर्नु भएको पुस्तालाई बाहिर निकाल्दै हुनुहुन्छ। आमेन। जब त्यो व्यक्ति, एउटा व्यक्ति बाहिर निक्ल्यो नि, एउटा चेन्ज आयो, एउटा शक्तिशाली परिवर्तनलाई देख्यो। के भन्नुहोस् त, पानीमा आगो कहिले पनि लागेको थिएन, आगो लाग्यो। ढुङ्गाहरू नाश भएको मान्छेले कहिले पनि देखेको थिएन, कहिले पनि स्वर्गबाट आगो खसेको देखेको थिएन, तर आगो खसेको देख्यो। अनि के भन्यो भन्नुहोस् त, परमप्रभु नै परमेश्वर हुँदो रहेछ। मान्छेले नि जिउँदो सृष्टिकर्तालाई चिन्यो। कहिले सरस्वती आयमा आउने जब संसारले भन्नु सक्छ परमप्रभु नै परमेश्वर हुँदो रहेछ। यो आयममा आउनु हो भनेदेखिलाई यो मान्छेको यात्राबाट चाहिँ बाहिर निक्लिनुपर्छ। घरबाट चाहिँ डाँडामा चढ्ने समय आयो, देखिने समय आयो, देखिने समय आयो। यो मान्छेको जीवनमा चाहिँ त्यो आयामलाई प्रभुले ल्याउनु भयो। चर्च आज नि त्यो आयाममा आउनुपर्छ जहाँनिर चाहिँ दुविधामा परेकोहरू, कन्फ्युज छ, प्रभुको महिमालाई देख्न सकेको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। एकछिन चक्कमन्न बस्नुहोस्, हलचल नगर्नुहोस्। आफूलाई निहाल्न थाल्नुहोस् प्रियहरू। के तपाईँ तेस्रो आयाममा जिउने व्यक्ति बनिन चाहनुहुने? कहाँनिर आइपुगेर तपाईँ अड्किनु भयो? कहाँनिर चाहिँ तपाईँ आइकन फुल स्टप भयो? तपाईँ बाहिर निस्किने समय आएको छ। कर्मेलमा चढ्ने टाइम आयो मेरो प्रियहरू। बाहिरको सिचुएसन ठिक छैन, यजेबेलहरू छ मार्ने, तर शक्तिशाली अगमवक्ताको उदय हुने समय आएको छ। आत्मिक मान्छे जन्मने टाइम आएको छ। आत्माको काम देखा पर्ने समय आएको छ। पवित्र आत्माको शक्ति प्रकट हुने समय आएको छ। मेरो प्रियहरू, आज भुल कुरा चाहिँ बाहिर प्रकट हुने समय आएको छ। यदि तपाईँ यस बिचमा हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ, प्रभु म पनि त्यो व्यक्ति बनिन चाहन्छु, एलिया जस्तै तेस्रो आयाममा म आउन चाहन्छु, कर्मेलमा म चढ्ने व्यक्ति बनिन्छु। उठ्नुहोस् आफ्नो ठाउँमा अनि प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु। प्रभुसँग बोल्न थाल्नुहोस् मेरो प्रियहरू, प्रभुसँग बोल्न थाल्नुहोस् यति बेला, प्रभुसँग बोल्न थाल्नुहोस् यति बेला। युट्युबमा हुनेहरू म प्रार्थना गर्न लागेको छु, यति बेला प्रभुसँग बोल्न थाल्नुहोस् मेरो प्रियहरू। एउटा शक्तिशाली समयभित्र हामी पस्दैछौँ। प्रभुको समय सुरु हुँदैछ यति बेला। तेस्रो आयाममा आउनु पर्यो। सबै कुरा पाएर त्यही आयाममा जिउने होइन, तर तेस्रो आयाममा जब तपाईँ आइपुग्नुहुन्छ, परमेश्वरले आफ्नो महिमालाई प्रकट गर्नुहुन्छ त्यो ठाउँमा। प्रभुलाई भन्न थाल्नुहोस्, प्रभु म यहाँनिर छु, म त्यो समय मेरो जीवनमा सुरु होस् भनिकन प्रभुसँग भन्न थाल्नुहोस्। तपाईँले बोल्नेको आवाजलाई म सुन्न चाहन्छु, तपाईँले भनेको कुरालाई म पालन गर्छु, म त्यो आयाममा आउँछु प्रभु।
तपाईँले त्यो गरेको अरू अब एजेबेलले मन पराउँदैन कहिले पनि। तर तपाईँले यस्तो कुरालाई गर्नुहुन्छ जसलाई अरूलाई मनपर्छ तर एजेबेललाई चाहिँ मन पर्दैन। तपाईँले बल गर्दै गरेको कुरा परमेश्वरले मनपर्ने हुनुपर्छ मेरो प्रियहरू, मान्छेले मनपर्ने होइन। मान्छेलाई मनपर्ने कुरा तपाईँले गर्नु पर्दैन, तर परमेश्वरलाई मनपर्ने कुरा तपाईँले गर्ने समय आएको छ। मुख खोलिकन प्रभुलाई महिमा दिन थाल्नुहोस्। मुख खोलिकन प्रभुलाई महिमा दिन थाल्नुहोस्।